नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी नवजीवन माध्यमिक विद्यालयबाट चाहिँ वान नाइट स्टे कार्यक्रम अन्तर्गत चाहिँ रसुवा गइरहेका छौँ र भर्खर हामीले चाहिँ त्रिशुली कटेर अघि बढिसकेका छौँ र यहाँ चाहिँ अगाडि हाम्रो सबै सर म्यामहरू हुनुहुन्छ। रसुवा आइपुगेका छौँ भर्खरै नुवाकोटको सिमाना कटेर। कुन ठाउँ हो यो? बेत्रवती आइपुगेका छौँ। रसुवा धुन्चे बजार। हामी रसुवा जिल्लाको धुन्चे बजारमा छौँ।
होइन कार्यक्रम पनि भइरहेछ।
एउटा चिलिमे जलविद्युत केन्द्रमा आएका छौँ। यहाँ भोटेकोशी चिलिमे जलविद्युत केन्द्र, चिलिमे जलविद्युत केन्द्र। हामी चाहिँ अहिले चिलिमे जलविद्युत आयोजना चिलिमे जलविद्युत केन्द्रमा छौँ र हाम्रा मित्रहरू चाहिँ कोही फोटो खिच्न बिजी देखिन्छन् भने चिसो हावा चलिरहेको छ र यो चाहिँ एउटा सुरुङ जस्तो रहेछ चिलिमे जलविद्युत केन्द्रको। र यहाँ चाहिँ हामी एकछिनपछि छिर्दैछौँ चिलिमे जलविद्युत केन्द्र, चिलिमे जलविद्युत केन्द्र। र यहाँ अग्ला अग्ला पहाडहरू, एकदमै अग्ला अग्ला पहाड, चट्टान, यस्तो अग्लो अग्लो पहाडहरू। चिलिमे जलविद्युत केन्द्रको भ्रमणपछि साथीहरू चिलिमे जलविद्युत केन्द्रको भ्रमण गरिसकेपछि साथीहरू दक्षिण स्याब्रोबेसी पुल एकदम अग्लो पहाड रहेको छ। जलविद्युत केन्द्रको भ्रमण गरिसकेपछि हामी आइसकेका छौँ र शिव सर आफ्नो दुई शब्दहरू राख्नु होला।
अब हामी यहाँबाट चिलिमे जलविद्युतको जुन ड्याम छ त्यहाँ एकछिन पुग्छौँ होला।
हजुर
त्यहाँ पुगेपछि अनि घुम्ने क्रम चाहिँ हाम्रो जारी रहन्छ भन्ने मेरो सोचाइ हो। उहाँहरूले के के गर्नुहुन्छ होइन?
सर, कस्तो अनुभव रह्यो?
यो एकदमै रमाइलो हो। यो चिलिमेको जुन विद्युत उत्पादनको जुन दृश्य हेर्दाखेरि यो एउटा अकल्पनीय छ क्या सर।
हजुर हजुर
कसरी चाहिँ यसको डिजाइन गरेर यसरी निकाल्यो, यसको क्षमता हेर्दाखेरि मान्छे एकदमै अचम्मित हुने किसिमले गरेको छ। प्रविधिको विकास कति भएको छ होइन।
हजुर।
हाम्रो नेपाली लगानीकर्ताहरूको चाहिँ पहिलो लगानीमा उत्पादन भएको कम्पनीको यसको विशेषता वर्णन गर्दै सक्ने छैन क्या सर।
यो चाहिँ हामी रसुवा जिल्लाको स्याप्रोबेसीमा छौँ र यहाँ यस्तो बोट रहेछ, फुल फुलिरहेछ,
यो सिमलको बोट सर, सिमल यो एकदम गर्मी ठाउँमा हुने हुनाले यसको नामै स्याप्रो बेसी राख्नुको कारण चाहिँ त्यो हो।
सिमलको बोट। हजुर हजुर,
बेसीमा फुल्ने फुल भएर
स्याप्रोबेसी। हाम्रो विष्णु सरले यहाँको स्याप्रोबेसीको मान्छेहरू सबै चिन्नु हुँदो रहेछ र उहाँ गफ गर्नुहुँदै।
उहाँ 2 वर्ष यहीँ बसेर जानुभएको हुनाले उहाँ स्थानीय जस्तै भइसक्नुभयो।
हजुर हजुर, रसुवा जिल्लाको स्याप्रोबेसी
यहाँबाट 2 किलोमिटर हो सर, 2 किलोमिटर यहाँबाट।
आउँदै। प्रेम साउद सर, कस्तो अनुभव भइरहेछ? ए
एकदम रमाइलो भइरहेको छ, नयाँ ठाउँ।
पुरानो स्कुलको लेखापाल हुनु हो। पोस्टिङ भएको स्कुलै त्यही हो।
गाउँपालिका कि स्याप्रोबेसीको माथि गौतम बुद्धको मूर्ति रहेछ, त्यहाँ गइरहेका छौँ। प्रवेशी हामी चाहिँ अहिले स्याप्रोबेसीको माथि आइपुगेका छौँ। यहाँ चाहिँ एउटा गौतम बुद्धको मूर्ति रहेछ। एकदम अग्लो अग्लो डाँडाहरू रहेको छ, ठुलो ठुलो पहाडहरू।
ठुलो ठुलो पहाड,
रसुवा जिल्ला एकदमै मन डाँडा काँडा भरिएको जिल्ला।
काँडा काँडाले भरिएको जिल्ला।
लामटाङ नदी, लाङटाङ नदी, लामटाङ सबभन्दा लामो हिम नदी लामटाङ।
लामटाङ कि लाङटाङ हो? लाङटाङ हिमनदी।
यो चाहिँ ल अब म यसरी आउँछु। रोक्नु। सञ्जय सर मेरो नि एउटा बनाउनु पऱ्यो।
हिमनदी जुन चाहिँ एकदमै ल
यो उताबाट आएको चाहिँ सेतो सेतो चाहिँ लाङटाङ हिम नदी सर।
हजुर हजुर
यो चाहिँ तिब्बतबाट चाइनाबाट आएको चाहिँ भोटेकोशी नदी हो। यो जुन धमिलो छ नि, धमिलो चाहिँ चाइनाबाट आएको, यो चाहिँ हाम्रो लाङटाङ हिमनदी।
ए हजुर, उतापट्टिको चाहिँ लाङटाङ हिमनदी भयो, यतापट्टिको चाहिँ भोटेकोशी होइन सर?
हजुर हजुर सर हजुर।
र दुईटा नदी लाङटाङ हिमनदी र भोटेकोशी मिसिएको ठाउँ रसुवा जिल्ला। हामी चाहिँ यहाँ तातो पानी भन्ने ठाउँमा गइरहेका छौँ। तातो पानी खोलो ठुलो छ यहाँ।
त्यसपछि गएर यसमा सातवटा नदी निस्किएर
हिराबाजे हाम्रो ठुलो भोटेकोशी दुईटा मिसिएको तिब्बतबाट आएको नदी र हिमनदी मिसिएको यहाँ तातो तातो पानी यहाँ चाहिँ धेरैजना चाहिँ उ गर्दै हुनुहुन्छ। ल जाउँ। अनि स्याप्रुबेसीमा अचम्मको ठाउँ घुमेर आइयो। पुरै तातो पानी। त्यो तातो पानीको विषयमा केही बोलिदिनुहोस् न राजमा सर।
यो तातो पानी चाहिँ एकदमै हाम्रो विभिन्न रोगको औषधि हो। यो भोटेकोशी र लाङटाङ हिम नदीको किनारमै त्यस्तो पानी निस्किनु चाहिँ एउटै नै अचम्म किसिमको संयोग देख्न आयो। यो तातो विभिन्न प्रकारको रोग जान्छ भनेर नुहाइरहेको पनि देखियो होइन।
हजुर, यहाँ नुहाइरहेको पनि देखियो, तातो पानी पुरै।
यहाँ पहिला पुरै तातो पानी जस्तो चिसो पानी पनि बगिरहेछ, तर त्यसैको छेउमै फेरि तातो उमालेको पानी पनि बगिरहेछ।
हजुर, पुलको विषयमा पनि केही भनिदिनु पऱ्यो राजमा सर।
यो पुललाई बेजली ब्रिज भन्छ सर होइन।
हजुर
यो चाहिँ विशेष गरी यो कान्तिपुर हाइड्रो पावर भोटेकोशीको पानीबाट
हजुर हजुर
भोटेकोशीको पानीलाई सुरुङबाट निकालेर यहाँ चाहिँ विद्युत गृह बनाएर चाहिँ हाइड्रो पावर निकाल्नको लागि चाहिँ यो पुल हालेको रहेछ।
हजुर
छिटै यो निर्माणाधीन पुल छ, के अरे हाइड्रो पावर छ, यो छिट्टै बन्दै रहेछ।
हजुर हजुर
यो चाहिँ विशेष गरी अब पुलको विषयमा भन्नुपर्दा यो बेली ब्रिज हो। यो चाहिँ यो कम्पनीले आफ्नो निजी प्रयोजनको लागि चाहिँ यो बनाएको रहेछ सर।
हजुर हजुर हजुर।